दशैंको माहौलले अन्य क्षेत्रलाई जस्तो ब्याङ्कलाई पनि छपक्कै छोएको छ। शनिबारदेखि अधिकांश ब्याङ्कहरू दशैं बिदामा हुने भएकाले शुक्रबार ब्याङ्कहरूमा खचाखच निकै देखियो। अन्य बेला शुद्ध पैसा झिक्न र राख्न सकिने भए पनि शुक्रबार सेवाग्राहीहरूले सेवा लिनका लागि घन्टौँ लाइनमा बस्नु पर्यो। हजुर, आज हामी रिपोर्टर साईमा दशैंको बेलामा ब्याङ्कमा देखिएको घुइँचोका बारेमा कुराकानी गर्दैछौँ। दशैंका बेला कर्मचारीहरूले पेस्की पाउने, विदेशबाट रेमिट्यान्स भरपुर मात्रामा आउने र व्यापार पनि बढ्ने हुँदा ब्याङ्किङ कारोबार अथवा मौद्रिक प्रवाह बढी हुने गर्दछ। त्यसैले होला सायद ब्याङ्कहरू पनि निकै खचाखच हुने गर्छन् दशैं जस्तो पर्वका बेला। आउनुहोस्, हामी केही सेवाग्राहीहरूसँग कुराकानी गरौँ, के भन्नुहुन्छ दशैंको बेलामा भएको माहौलको बारेमा?
सामान्य हुन्थ्यो र म आफै आएको थिएँ, अहिले लाइनमा क्रमिक जाँदैछु। त्यसकारण अब यसमा चाहिँ वास्तवमा यो बैङ्कले चाहिँ काउन्टरहरू 3-4वटा काउन्टर खोलिदिएको भए राम्रो हुन्थ्यो। अरू त 3-4वटा काउन्टर यहाँ लेखिएको छ होइन, तपाईँले 1 2 3 भनेर, तर अहिले चालु काउन्टर चाहिँ एउटा छ। त्यसकारण पनि आज अबेर भएको हो। यो
के गर्नुपर्छ जस्तो लाग्छ दशैं जस्तो पर्वको बेलामा?
निम्ति चाहिँ जुन जति एउटा काउन्टर भनेको छ त्यो चाहिँ अझ बढाउने र सेवाग्राहीहरूलाई चाहिँ एकदम सजिलो ढङ्गले गर्नुपर्नेमा त्यो चाहिँ कमजोरी छ यिनीहरूको।
चेक डिपोजिट गर्न लागेको।
चेक डिपोजिट कति भयो, कति समय?
हजुर। आधा घन्टा भयो लाइन बसेको, अब आधा घन्टा एक घन्टा लाग्छ होला सायद। लाइन लामो छ।
अरू बेला पनि यस्तै हुन्थ्यो कि?
दसैँको बेलामा यस्तै हुन्छ, त्योभन्दा अघि पछि चाहिँ भिड हुन्न। यहाँ ब्याङ्कले चाहिँ अलिक धेरै काउन्टरहरू खोले, अलिक धेरै सेवाहरू चाहिँ उपलब्ध गराए हुन्थ्यो, अरू ठाउँमा पनि शाखाहरू खोले हुन्थ्यो जस्तो लाग्छ।
दसैँका बेला सेवा चुस्त नभएको भन्दै सेवाग्राहीहरूले गुनासो राखेका छन्। यसबारेमा के भन्नुहुन्छ त ब्याङ्कका कर्मचारीहरू?
तपाईँ अब काउन्टरको पछाडि बसेर सर्भिस चाहिँ एउटा मान्छेलाई 5 मिनट 10 मिनट लाग्यो भनेको डिफ्रेन्ट कुरा हो। तर अब तपाईँ 100जनाको पछाडि हुनुहुन्छ क्युमा, अब अगाडि आउनुलाई त समय त लाग्छ। अब हामीले त एकदम चुस्त सेवा दिएका छौँ।
दशैं जस्तो चाडपर्वका बेला रेमिट्यान्स झिक्ने, रकम निक्षेप गर्ने, तलबहरू झिक्ने लगायतका विभिन्न आर्थिक कारोबारहरू ब्याङ्कबाट हुने गर्दछन्। यस्तो विशेष मौकामा अथवा यस्तो विशेष चाडपर्वको अवसरको बेलामा ब्याङ्कहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गरी गतिशील सेवा दिनु आवश्यक देखिन्छ।